Manchester City versus Al Hilal 4-3। अब आफ्नो टिम हो म्यान्चेस्टर सिटी होइन मेरो, अब हार्दाखेरि नराम्रो लाग्छ, तर यो भिडियो बनाउनु पनि मलाई एकदमै इम्पोर्टेन्ट छ होइन, किनभने भिडियो बनाउनु र अरूलाई जानकारी दिनु होइन, त्यो मेरो एउटा प्यासन नै हो होइन। सो हेर, अब जे अब भए मलाई बाल छैन, हारे जिते होइन, एउटा गेम हो, गेमको रूपमा हेर्नुपर्छ, झगडाको रूपमा लिनुहुन्न होइन। सो यस होइन, म्यान्चेस्टर सिटी र अल हिलालको गेम हामीले हेऱ्यौँ होइन, भयङ्कर भयो। कहिले अल हिलालले हान्छ गोल, कहिले म्यान सिटीले फर्काउँछ, फेरि अल हिलालले फर्काउँछ, फेरि म्यान्चेस्टर सिटीले फर्काउँछ होइन।
अरे कहना क्या चाहते हो?
गेम त भएको है, मान्नुपर्छ क्या यस्तो गेम हेर्न पाएकोमा। क्लब वर्ल्ड कपकै होइन सबैभन्दा डेन्जर गेम यही भयो होला क्या, म्यान्चेस्टर सिटी र अल हिलाल। अब नेक्स्ट फ्लुमिनेससँग मिल्छ अल हिलाल होइन, त्यो भने ब्राजिलियन टिम हो। अब उसै त ब्राजिलियन टिमहरू एकदम खेलिरहेछन् होइन, सबजना क्वार्टर फाइनल पुगिसक्यो होइन। अब हेर, ब्राजिलियन टिमहरूले सबले अन्डर एस्टिमेट गर्थ्यो, ब्राजिलियन टिम हो ए जित्दैन त्यो गर्दैन। सो यस, अब पिएसजी पनि त्यही हो होइन, बायर्न म्युनिकसँग भेटेको छ फेरि राउन्ड अफ 16मा। अब क्वार्टर फाइनलमा पिएसजी भर्सेस बायर्न म्युनिक, र पिएसजी त फेरि अब बायर्न म्युनिकको अब पहिल्यैदेखि एउटा हिस्ट्री छ होइन, उनीहरू दुईजनाको एउटा राइभल जस्तो टिम हो होइन युसिएलमा पनि। अब अल हिलालको म्यानेजर साइमन इन्जागी र पेप ग्वार्डियोला म्यान्चेस्टर सिटीको कोच, उनीहरूको पनि एउटा राइभल जस्तै छ होइन। युसिएलमा हेर इन्टर मिलानलाई हराएको छ होइन म्यान सिटीले। सो त्यही गरी अब अल हिलालमा गयो भने अल हिलालमा पनि राम्रो प्लेयर छ, सबै युरोपियन प्लेयरहरू छ होइन आधी जति त उनीहरू पनि अब ब्राजिलतिरको छ कोही, अब जाओ क्यान्सिलो थाहा होला होइन, ऊ बायर्न म्युनिक, म्यान सिटी, बार्सिलोनाबाट खेलेको छ, युभेन्टसबाट खेलेको छ, अब खतरा खेल्यो होइन अल हिलाललाई। अब फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स, अब के भन्नु, अब अरू त भन्न मिलेन है। सो हेर, ड्रामा जस्तो गेम हो, ड्रामै भएको के यो गेम। मैले हेरेको थिइनँ म्यान सिटीको अहिलेसम्म यस्तो गेम। पहिला त्यो बार्सिलोना र इन्टर मिलानको गेम हेरेको थिएँ होइन, त्यो पनि त्यस्तै हो होइन, त्यो गेम पनि डेन्जर गेम हो क्या, डेन्जर भएको नि यार। निको गोन्जालेस थिएन, जोन स्टोन्स थिएन होइन, अनि अरू प्लेयर सायद कुसानोभहरू यिनीहरू थिएन। सो यस, अब भन्नु केही पनि छैन होइन, अल हिलालले डिजर्भ गर्थ्यो। र यो लाइन हेर होइन, यता लियोनार्डोले अब यता ठाउँ छ, खाली छ, डिफेन्स के भयो भन्दा सिटीको सब यतातिर राइटतिर आयो क्या होइन। अब त्यो अलिकति सिटीले सुधार्न पर्ने जस्तो देखिन्छ। अब यो गेम, अब गेमको हाइलाइट हेरेर सायद पेपले अब यताउति केही मोनिटरमा देखाउला होइन, यस्तो गल्ती भयो भनेर, त्यही अनुसार अब म्यान सिटीले अर्को सिजन प्रिमियर लिग, युसिएल होइन, अनि अर्को एफए कप यिनीहरूमा सुधार्ला होइन। म होप गर्छु कि म्यान सिटीले अर्को सिजन एकदम डेन्जरमा फेरि फर्ममा आओस् होइन, 2023 जस्तो फर्ममा आओस्, त्यही भन्न चाहन्छु। अब रोनाल्डोले भने त रियलै हो नि, हेर साउदी लिगलाई हल्कामा लिनुहुन्न, साउदी टिम्सहरूलाई, त्यही माथि तेलको पैसा छ साउदीको टिममा होइन, म्यान सिटीको पनि तेलको पैसा छ, चेल्सीसँग नि पैसा छ, त्यत्रो खर्च गरेको छ होइन, चेल्सी पनि पुगिसक्यो। इन्टर मायामी भर्सेस पिएसजी पनि त्यही हो। मेसीलाई सबैले किन टार्गेट गरेर, बिचरा निर्दोष छ क्या, उसले एक्लै के गरोस्। इन्टर मायामीमा सबै बुढाहरूको टिम भनि हुन्छ एउटा, सबै बुढै बुढाहरूको टिम हो इन्टर मायामी। अब जोडी अल्बा हेर, लुइस सुवारेस हेर, लियोनल मेसी हेर, 38 37 होइन, यस्ता यस्ता 40 41। त्यसमा अब पिएसजीको टिम हेर होइन, डिजायर डोई हेर, भर्खरको केटा हो, डिम्बेले नि त्यस्तो बुढो होइन, दौडिन सकिरहेको छ। अब नुनो मेन्डेस हेर, भर्खरका केटाहरू छन् पिएसजीमा। अब त्यहाँ हेर लुइस सुवारेसहरू, उनीहरू बिचरा के गरोस् होइन। मैले त सोचेको थिइनँ कि 4-0 हुन्छ, मैले त कसम भन्छु कि 8-0 9-0 होइन, त्यो जर्मनीको टिम बायर्न म्युनिकले हानेको थियो नि अकल्यान्डलाई, त्यस्तै मैले त्यस्तै स्कोर हुन्छ जस्तो सोचेको थिएँ, तर रोक्यो। Thank you to Inter Miami होइन, सेकेन्ड हाफमा डेन्जर खेल्यो होइन, डिफेन्स गरेर रोक्यो। मेसीले डिजर्भ गर्छ, कसरी रेस्पेक्ट गरेको थियो हेर डिम्बेले, पुरै पिएसजीको टिम, लुइस एन्ड्रिक सबैले भनौँ, सबैले मेसीलाई रेस्पेक्ट गरेको छ। उनीहरूलाई थाहा छ एउटा player greatest of all time नै हो मेसी त, झन् रोनाल्डो नि हो, रोनाल्डो होइन भने होइन, रोनाल्डो नि हो, तर त्यही पनि होइन रेस्पेक्ट गर्नुपर्छ प्लेयरहरूलाई। लियोनल मेसी अब कति वर्ष छ र, अब 1-2 वर्ष होला ल खेल्छ, मजाले खेल्छ जान्छ, त्यसपछि तिमीहरूले हेर्न नि पाउँदैनौ, गाली गर्न नि पाउँदैनौ मेसीलाई। रोनाल्डोलाई नि त्यही हो, गाली गर्न नि पाउँदैनौ, धेरै छैन हेर, जति गाली गर्नुपर्छ अहिले गर, पछि तिमीहरूलाई हेर मेसी फ्यानलाई रोनाल्डोको, रोनाल्डो फ्यानलाई मेसीको याद आउँछ, नआउने होइन याद आउँछ। त्यो राइभल गयो हेर, बार्सिलोनामा जाँदैन, अब रियल म्याड्रिडमा जाँदैन रोनाल्डो, त्यही हो। एउटा लेजेन्डहरू जस्तो रोनाल्डिनोहरू अहिले खेल्छ नि बार्सिलोनामा, अनि त्यो के अरे हाम्रो रोबर्टो कार्लोसहरू रियल म्याड्रिड, त्यसरी त खेल्ला होइन, म खेल्ला भन्छु।
तर त्यो मेस्सीको ठाउँमा फेरि मेस्सी र रोनाल्डो त्यसरी आएर चाहिँ नखेल्ला, म त्यो चाहिँ भन्छु। अब रोनाल्डो र मेसी खेले पनि Barcelona legends versus Real Madrid legends हेरे होला नि, रोबर्टो कार्लोस रोनाल्डिनोहरू खेल्थ्यो नि, त्यसरी त खेल्ला होइन, नखेला नि नभनौँ होइन, त्यो पछिको कुरा हो, हुन्छ कि हुँदैन होइन। तर अब यदि तिमीहरूले म्यान सिटीको गेम तिमीहरूले आज हेरेछौ भने नि, म्यान सिटीको पोजिसन एकदम राम्रो थियो, म्यान सिटीको पासिङ एकदम राम्रो थियो होइन। ट्याक्टिकली हेर्ने हो भने Man City are better than Al Hilal. So केही छैन होइन, मलाई म्यान सिटीको यो गेम प्ले देखेर मन पर्यो, म डिसरेस्पेक्ट गर्दिनँ। फोडेनले नि गोल हान्यो, बर्नार्डो सिल्भाले गोल हान्यो, राम्रो खेल्यो, मार्मोसको सर्टहरू राम्रो थियो। सो यस गाइस, अब यस्तै हो होइन, हारिगयो केही छैन। सो अब बायर्न म्युनिकहरू अब यिनीहरूले अब जित्ला अब रियल म्याड्रिड होइन, त्यही त होला नि, कि त अल हिलाल पनि अब फाइनल पुग्न सक्छ होइन। सो जसले जित्यो नि त्यही हो होइन। बाई बाई गाइस, फेरि अर्को भिडियोमा आउँछु होइन, सर्ट भिडियो थियो, बाई बाई।